आज बिहान मेरो आमा एक घन्टासम्म रोएर रातभरि सुतेको छैन, म पनि सुतेको छैन रातभरि चिसोले गर्दाखेरि।
आमा
खट्याङदिएर फोनमा होइन, फोनमा आमा रोएको रहेछन् होइन, हजुरआमा रोएको रहेछन्, हजुरबा रोएको रहेछन् होइन। म चाहिँ साह्रो अस्तिदेखि होइन पानी पनि नखाइकन हाम्रो सर र म आएर यहाँ आएर हुरेर हामी आज हामी बोल्न नसक्ने अवस्थामा हुँदा म नाम निकालेर पढेको, एमबिबिएस पढेँ, एमबिबिएस टपर हो, कलेजमा हेर्नु होला। इतिहासमा यस्तो विद्यार्थी छैन भन्छ, लेमन मेडिकल कलेजमा गएर एकचोटि सोध्नु होला, बाहिर सोधेको छ सबै मेरो टिचरहरूलाई सबैलाई सोध्नु होला। सधैँ फर्स्ट भएको बच्चादेखि मान्छे म है, माछा मासु सबै छोडेर अध्यात्ममा लाएर हुरेर होइन यो देश परिवर्तन त वेद पुराण सबै पढेको मान्छे हो म। एमडीमा नाम निकालेर सबभन्दा धेरै नम्बर ल्याएर नेपालको इतिहासमा मनोरोग पढ्ने, एडिक्सन ड्रग छुटाउने डक्टर हो म है। मैले अहिले पनि एकजनाको दिनमा मैले हेरेँ भने 1000 रुपियाँ एकजना बिरामीको 850 रुपियाँ आउँछ। मैले अहिले हेरेँ भने दिनमा 50जना मेरो बिरामी हुन्छ, दिनमा 50,000 मैले संसारको जुन कुना नेपालको जुन कुनामा गएर पनि कमाउन सक्छु। आज बिहान मेरो आमा एक घन्टासम्म रोएर रातभरि सुतेको छैन, म पनि सुतेको छैन रातभरि चिसोले गर्दाखेरि।
आमा
खट्याङदिएर फोनमा होइन, फोनमा आमा रोएको रहेछन् होइन, हजुरआमा रोएको रहेछन्, हजुरबा रोएको रहेछन् होइन। म चाहिँ साह्रो अस्तिदेखि होइन पानी पनि नखाइकन हाम्रो सर र म आएर यहाँ आएर हुरेर हामी आज हामी बोल्न नसक्ने अवस्थामा हुँदा सोच्नुहोस् न आज शहीद परिवारको हालत के छ, यिनीहरूको हालत के छ होइन र, यिनीहरूको हालत के छ, शहीदको परिवारको हालत के छ, घाइतेको हालत के छ, देशको हालत के छ, पीडितको हालत के छ, त्यो कुराहरू भन्नुहोस् न, सकारात्मक कुराहरू गर्नुहोस् न
अब आन्दोलन के हुने कुरो, अबको चाहिँ आन्दोलन कसरी अगाडि बढ्ने कुरा हो तपाईँहरूको आन्दोलन?
होइन। अब हामीले भनेकै छौँ हामी देशभरिबाट आन्दोलन गरौँ, आम यिनीहरूलाई हटाऊँ, यिनीहरूलाई हटाएर नयाँ सरकार बनाऊँ, माग पुरा गरौँ, त्यसपछि चाहिँ चुनाव गरौँ, प्रत्यक्ष कार्यकारीको चुनाव गरौँ। सजिलो छ त बाटो, सिम्पल छ त। जनताको हामीलाई साथ चाहिएको, जनतालाई बुझाउनु परेको। हजुरहरू त मिडिया भनेको जनताको आँखा हो नि त होइन र, देशको आँखा होइन, सबैको आँखा त मिडिया हो नि त होइन र।
जस्तो
आँखा नै कालो चस्मा लगाएर सबैलाई कालो देखाइदिनु त भएन नि, जे सही हो त्यसलाई त सही देखाउनु पर्यो नि त, जे सत्य हो त्यसलाई चाहिँ होइन।
तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
उठ्न नसक्ने, बोल्न नसक्ने छ नि सर, उठ्यो भने रिगाउँछ सर, उठ्न सकिँदैन, प्रेसर कम भएर अहिले हाइपोग्लाइसेमिया भएर पसिनाहरू रातभरि ज्वरो आएर बस्न सकिँदैन, घाँटी अहिले सुन्निएर हुरेर चिसोले गर्दाखेरि यहाँ बोली नै यस्तो भएको छ। सोच्नुहोस् न यार तपाईँहरू हाम्रो ठाउँमा बसेर यार के
जस्तो
हुनु पर्यो, देश बनाउने हुटहुटी हुनु पर्यो, त्यो पागलपन हुन जरुरी छ। त्यो मान्छे इमान्दार भएको मान्छेले मात्र देश बनाउँछ। यो मन्त्री परिषदमा पनि म भन्छु, एउटा बौला मन्त्री भनेका छन् महावीर पुनलाई, देखायो नि त्यो मान्छे कि साँच्चीकै त्यो देशभक्त हो, यो सरकारले काम गर्दैन भने विद्रोह गरेर देखायो नि त। हो, त्यस्तै मान्छे चाहिएको हो, जो मान्छेसँग इमान्दारिता होस्, जोसँग साहस होस्, जोसँग देश बनाउने हुटहुटी होस्। अहिले हामीले के भनेका छौँ, यो संविधानको नराम्रा कुरा फालेर तिमी अब जेनजीको माग सम्बोधन गर, विदेशमा भएको हाम्रो नागरिकलाई मताधिकारको प्रयोग गर्ने अधिकारको प्रयोग गर। हाम्रो माग के छ? कुरा नगर्ने माग छ त? कुरा गर्ने मागहरू हुन् त। त्यसपछि चुनावमा जाउँ न, हामी आउँछौँ, म प्रचण्डसँग लड्न तयार छु, चुनाव म पनि लड्न चाहन्छु, उहाँ पनि लड्न चाहनुहुन्छ, केपीसँग कोसँग लड्ने हो, हामी लड्न तयार छौँ।
बस न,
तर देशका समस्या जहाँ छ, यो संविधान तपाईँको के हुन्छ भने खराब कानुन भनेको द्वन्द्वको स्रोत हो, असल कानुन भनेको समृद्धिको पथ हो। हामी चाहिँ असल कानुन बनाउनको लागि आज एउटा डाक्टर युवा यहाँ मर्दिँदाखेरि हामी ट्रोल बनाएर बस्ने होइन, सबै मान्छे ताली पिटेर बस्ने, यो गजेडी हो भन्ने, के साँच्चीकै देशको लागि बोल्न नपाइने? म यो देशको सम्पूर्ण बौद्धिक वर्गलाई भन्छु, तिमीहरू साँच्चीकै तिम्रो देश लुट्दै गर्दाखेरि, तिम्रो देश बर्बाद हुँदै गर्दाखेरि तिमीहरू कोठामा बसेर कुरा काने खुसी मात्र गर्ने तिमीहरू डाक्टर होइनौ।
सोच्नुहोस् न।
म सबै डाक्टरलाई भन्छु, सबै बुद्धिजीवी वर्गलाई भन्छु, सबै पत्रकारलाई भन्छु, तिमीहरू साँच्चीकै देशको लागि हो भने आऊ, निस्क्यु, गलतका विरुद्धमा बोल। तिमी नबोले यो देश बन्दैन। यदि बौद्धिक व्यक्तिहरू, यदि इमान्दार व्यक्तिहरू जहाँ मौन हुन्छन् त्यहाँको सरकार भनेको आवारा हुन्छ। यी आवारा हुन्, यिनीहरूलाई सही ट्र्याकमा ल्याउने हो भने आउनुपर्छ। डाक्टर निकोलस भुसालको साथमा म छु र अबको यो क्रान्तिले एउटा इतिहास लेख्ने नै छ र त्यो सयौँ पुस्तासम्म त्यो पढ्नेछ। किनभने कोही न कोही त बल्नुपर्छ, कोही न कोही त जल्नुपर्छ। हामीले के भनेका छौँ, यो कानुन परिवर्तन गर न, तिमीले बनाएको कानुनले एउटा हत्यारालाई समाएर कारवाही गर्न सक्दैन भने यो कानुन के काम? यो कानुनमा एउटा गमला फुटाएको हाम्रा युवाहरूलाई यो आन्दोलनको क्रममा कारवाही हुन्छ भने यो कानुनलाई के काम? यो कानुनको विभेद छ। यदि क्रिमिनल, बदमास, गुन्डा, ठुला ठुला नेता छन् भने एउटा गमला फुटाएको हाम्रा युवाहरूलाई पूर्वपक्ष चलान गर्ने कानुन हो भने केही परिवर्तन गर्न हामी चाहन्छौँ। त्यसैको लागि यो अनसन हो, त्यसैको लागि यो क्रान्ति हो साथीहरू है, त्यसैको लागि यो
मैले एक मिनट एक मिनट मात्र भयो।
धेरै नबोलाउनु के
टोली खै, त्यो सलाइन पानीको टोली खै।
चल्ने पानी
आउँदैछ आउँदैछ, फोन गरेको थिएँ मैले डक्टरलाई।
यहीँ आउँछ, यहीँ आउँछ।
यहाँ आउँछ नि त्यो एम्बुलेन्स बोलाउनु अहिले कतिपय सामान्य क्षेत्रमा
खण्डलाललाई पनि मान्छेले पागल भन्थे पहिला, सुन्नुहोस्
तपाईँ
भनेको देखिँदैन।
पागलै भन्थे।
नेगेटिभ मात्र भन्नु, पोजिटिभ आएको छ त्यो लिन सक्नुहुन्न।
अब्दुल कलामलाई त्यो पुतली कसरी उडिरहेको छ भनेर त्यो पुतलीलाई समाएर रिसर्च गर्दाखेरि अब्दुल कलामलाई पनि मान्छे पागल भनेका हुन्, होइन राइट ब्रदरलाई पनि मान्छे पागलै बनेका हुन्।
राइट ब्रदर्स प्लेन बनाउने ग्यालिलियो।
साँच्चीकै एउटा कुरा पढे लेखेको मान्छे देशको लागि लड्दैछ भने तिनलाई पागल भन्ने।
लक्ष्मी प्रसाद देवकोटालाई राँची पुर्याएका हुन्।
आज हाम्रो देश कुन बाटोमा हामी जाँदैछौँ ल भन्नुहोस् त। एउटा कुनै कमिलालाई चोट लाग्यो भने ती सबै कमिला उसको उद्धार गर्न लाग्छन्। एउटा काग यदि मर्यो भने हजारौँ कागहरू एक ठाउँमा आउँछन्। एउटा माहुरीलाई चोट लाग्यो भने ती हजारौँ माहुरीहरू त्यसको संरक्षणमा लाग्छन्। एउटा कुकुरलाई चोट लाग्यो भने हजारौँवटा कुकुरहरू भुक्छन् र त्यसको प्रतिरक्षामा लाग्छन्। अनि हामी मानव समाज, नेपाली समाजका मान्छेहरू देशको लागि कोही लड्दैछ भने उसलाई विषयान्तर गरेर उसलाई विभिन्न आरोप लाएर ऊ चाहिँ यो डक्टर पढेको बेकार भयो, यो गजेडी भयो, यस्तो आरोप लाउँदा तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरू नेपाली हो कि होइन? तपाईँहरूमा साँच्चीकै नेपाली पनि छैन। त्यो पशु पन्छीहरू कुकुर त गु खान्छ कि हामी पनि त्यही अन्न खाने मान्छे, त्यतिसम्म पनि हामी चेतना नराख्ने हो। यो विषयमा हामी चाहिँ साँच्चीकै साथीहरू जबसम्म नेपाली नेपाली बन्दैनौँ, हामी विभिन्न पार्टीका झोले छौँ, यस्ता प्रश्नहरू आउँछन्।
आज बिहान मेरो आमा एक घन्टासम्म रोएर रातभरि सुतेको छैन, म पनि सुतेको छैन रातभरि चिसोले गर्दाखेरि।
आमा नि आउनु,
कठाङ लिएर फोनमा होइन, फोनमा आमा रोएको रहेछन् होइन, हजुरआमा रोएको रहेछन्, हजुरबा रोएको रहेछन् होइन। म चाहिँ साह्रो अस्तिदेखि होइन पानी पनि नखाइकन हाम्रो सर र म आएर यहाँ आएर हुरेर हामी अझ हामी बोल्न नसक्ने अवस्थामा हुँदा म नाम निकालेर पढेको, एमबिबिएस पढेँ, एमबिबिएस टपर हो, कलेजमा हेर्नु होला। इतिहासमा यस्तो विद्यार्थी छैन भन्छ, लुम्बिनी मेडिकल कलेजमा गएर एकचोटि सोध्नु होला, बाहिर सोधेको छ सबै मेरो टिचरहरूलाई सबैलाई सोध्नु होला। सधैँ फर्स्ट भएको बच्चेदेखि मान्छे म है, माछा मासु सबै छोडेर अध्यात्ममा लाएर हुरेर होइन यो देश परिवर्तन हुन्छ, वेद पुराण सबै पढेको मान्छे हो म। एमडीमा नाम निकालेर सबभन्दा धेरै नम्बर ल्याएर नेपालको इतिहासमा मनोरोग पढ्ने, एडिक्सन ड्रग छुटाउने डक्टर हो म है। मैले अहिले पनि एकजनाको दिनमा मैले हेरेँ भने 1000 रुपियाँ एकजना बिरामीको 850 रुपियाँ हुन्छ। मैले अहिले हेरेँ भने दिनमा 50जना मेरो बिरामी हुन्छ, दिनमा 50,000 मैले संसारको जुन कुना, नेपालको जुन कुनामा गएर पनि कमाउन सक्छु। आज बिहान मेरो आमा एक घन्टासम्म रोएर रातभरि सुतेको छैन, म पनि सुतेको छैन रातभरि चिसोले गर्दाखेरि।
आमा नि आउनु।
कठाङ लिएर फोनमा होइन, फोनमा आमा रोएको रहेछन् होइन, हजुरआमा रोएको रहेछन्, हजुरबा रोएको रहेछन् होइन। म चाहिँ साह्रो अस्तिदेखि होइन पानी पनि नखाइकन हाम्रो सर र म आएर यहाँ आएर हुरेर हामी अझ हामी बोल्न नसक्ने अवस्थामा हुँदा सोच्नुहोस् न आज शहीद परिवारको हालत के छ, यिनीहरूको हालत के छ होइन र,
अबको आन्दोलन के हुने
के निकोलस?
यिनीहरूको हालत के छ, शहीदको परिवारको हालत के छ, घाइतेको हालत के छ, देशको हालत के छ, पीडितको हालत के छ, त्यो कुराहरू भन्नुहोस् न, सकारात्मक कुराहरू गर्नुहोस् न
अबको चाहिँ आन्दोलन कसरी अगाडि बढ्ने कुरा हो तपाईँहरूको आन्दोलन?
होइन। अब हामीले भनेकै छौँ हामी देशभरिबाट आन्दोलन गरौँ, आम यिनीहरूलाई हटाऊँ, यिनीहरूलाई हटाएर नयाँ सरकार बनाऊँ, माग पुरा गरौँ, त्यसपछि चाहिँ चुनाव गरौँ, प्रत्यक्ष कार्यकारीको चुनाव गरौँ। सजिलो छ त बाटो, सिम्पल छ त। जनताको हामीलाई साथ चाहिएको, जनतालाई बुझाउनु परेको। हजुरहरू त मिडिया भनेको जनताको आँखा हो नि त होइन र, देशको आँखा होइन, सबैको आँखा त मिडिया हो नि त होइन र।
जस्तो
आँखा नै कालो चस्मा लगाएर सबैलाई कालो देखाइदिनु त भएन नि, जे सही हो त्यसलाई त सही देखाउनु पऱ्यो नि त, जे सत्य हो त्यसलाई चाहिँ होइन।
तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
उठ्न नसक्ने, बोल्न नसक्ने छ नि सर, उठ्यो भने रिगाउँछ सर, उठ्न सकिँदैन, प्रेसर कम भएर अहिले हाइपोग्लाइसेमिया भएर पसिना आएर रातभरि ज्वरो आएर बस्न सकिँदैन, घाँटी अहिले सुन्निएर हुरेर चिसोले गर्दाखेरि यहाँ बोलिने यस्तो।